गरिदिनु होला है हजुरले। जो मेरो मम्मी क्यान्सरको पीडित, म गाउँमा अभियान खोलेर भर्खर आएको छ मित्र। यस्तै गरेर तपाईँहरूले। नमस्ते सम्पूर्ण मित्र, मम्मी है। नमस्ते सम्पूर्ण मित्रहरू, हजुर मम्मी है। म आज गाउँमा जाँदैछु, लाइभ भिडियो छोटो बसेर मम्मी गाउँमा सिफारिस दिन जान पर्यो है साथीहरू। हिजोको डकुमेन्ट काठमाडौँबाट ल्याएको थियो मैले। मिस्की पाजाले के नि होस् मापले होस् दामी भेट्ने त। अनि म आज मम्मीलाई छोडेर गाउँमा जाँदैछु यसरी लाइभ भिडियो बसेर। कृपया मित्रहरूले सबैले सेयर गरिदिनु है। मेरो Bishnu Maya Thapa, BISHNU Bishnu, THAPA Thapa, MAYA Maya, यसमा आइएम गरिदिनु होला। मेरो नम्बर 8926274953। अनि यसमा म चाहिँ आज गाउँमा जाँदैछु है साथीहरू, कृपया यो डकुमेन्टको पुर्याउनको लागि। हेलो नमस्ते है सम्पूर्ण मेरो मित्र। हिजो नाइटमा हिँडेको है, यो क्यान्सर पीडित है मेरो मम्मी, थाहै छ तपाईँहरूलाई। म यो कहाँ अरे? हेलो नमस्ते सम्पूर्ण मेरो सहयोगी मित्रहरूसँग म अति नै खुसी छु। म यो साथीहरूले नि मलाई न्युजमा सल्लाह सुझाव दियो, यो मन्त्रालयमा गएर क्यान्सर पीडितलाई निवेदन दियो भने छुट पाउँछ भनेर म अति नै खुसी छु। यो आज सक्सेसफुल भयो हाम्रो काम, एकदम खुसी लागिरहेको छ। हामीले अब साथीहरू 5 लाखको छुट पाउनेछ है मेरो मम्मीले। जो 40-50 लाख नि हामीले आर्थिक अवस्था निकै कम भयो, त्यति गइसकेर हामी अहिले यो मन्त्रालयमा मन्त्रीलाई निवेदन लेख्यो मैले आज, एकदम खुसी लागिरहेको छ। किनकि मेरो काम सक्सेसफुल भएको छ। साथीहरूले नि मलाई यो सल्लाह सुझाव दिइरहेको थियो। म अहिले यसरी गाडी खोलेर बसेको छ है नाइटमा जाने भनेर, खुसी लागेको छ। तपाईँहरूको माया र सपोर्ट यसै गरेर पाओस् आगामी दिनहरूमा नि। तपाईँहरूले नि आज यहाँसम्म आउन सिकायो। कहिले पनि बिर्सिँदैन। जति पनि फेसबुकमा मेरो सम्पूर्ण मित्रजनहरू छ, दाइ दिदीहरू, मेरो सम्पूर्ण, त्यही भन्न चाहन्छु। अझै पनि मलाई यस्तै गरेर सबै कुरोमा हेल्प गरिदिनु, सक्दो सहयोग पनि गरिदिनु, सकेन भने सेयर गरिदिनु। अनि यसरी त्यो मन्त्रालयमा जाँदाखेरि, गाउँपालिकामा जाँदाखेरि छुट पाउँछ भनेर मलाई धेरै कुरा सिकाइरहेको छ साथीहरूले। अनि अस्ति मातापितामा नि राम्रै भयो मम्मीलाई, त्यहाँ नि पुग्यो साथीहरूको सल्लाह सपोर्ट गरेर। अहिले फेरि अब क्यान्सर हस्पिटलमा किमो छोडेको छैन। यसो गरेर माया गरोस् आगामी दिनहरूमा नि। नमस्ते है मेरो सम्पूर्ण मित्रजनहरू। हेलो दर्शक नमस्ते सम्पूर्ण सहयोगी मित्रहरू। म भर्खरै हस्पिटलमा आइपुगेको छ। जो मेरो मम्मी क्यान्सरको पीडित है, तपाईँहरूलाई थाहै छ। यो हस्पिटलमा हामी 2 वर्ष भयो बसेको। यसै गरेर तपाईँहरूको माया र सपोर्ट साथ चाहिरहेको छ मित्र, हजुरहरूले दिइरहेको पनि छ है, एकदम दिइरहेको छ। अनि साथी हजुरप्रति एकदम विश्वास छु हामी। तपाईँहरूले 85 रुपियाँ देख्नुभएको छ होला। म मम्मीतिर पुगेको छैन, म भर्खरै छिरेको है यो हस्पिटलमा। साथी एकदम माया गरिदिनु होला है हजुरले। जो मेरो मम्मी क्यान्सरको पीडित, म गाउँमा अभियान खोलेर भर्खर आएको छ मित्र। यस्तै गरेर तपाईँहरूले माया ममता दिइरहेको छ। अझै जो बिपी कोइरालाले बनाएको यो भरतपुर क्यान्सर हस्पिटल है साथी। यस्तै गरी हामीलाई सहयोगको अनि हजुरहरूको साथको खाँचो छ। यस्तै यो हस्पिटल है म मम्मीतिर पुगेर लाइभ भिडियो पनि बस्न चाहन्छु। यति सबैहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला र माया पनि गरिदिनु होला। 2 वर्षदेखि नै हामी यो हस्पिटलमा बस्नलाई सफल भएको छ साथीहरू। तपाईँहरूले माया ममता दिएर कृपया सम्पूर्णले मलाई साथ दिन्छ भनेर अनि सक्दो सहयोग गर्छ भनेर निकै नै आशा छ हजुरहरूप्रति। अब यो हस्पिटलमा भर्खरै आएको छ है साथीहरू, म गाउँमा अभियान चलाएर आएको। यसै गरेर हाम्रो आमा छोरीलाई माया गरिदिनु होला। यस्तो नर्क जस्तोको हस्पिटलमा बस्न परिरहेको छ। तपाईँहरूको मायाले अहिलेसम्म सफल पनि भइरहेको छ साथी। कृपया आगामी दिनहरूमा पनि माया गर्दै गर्नु। अहिलेसम्म पनि गरिरहेको छ मेरो मित्रहरूले।